ओके, हजुरहरूले देखिरहनु भएको छ स्लाइड सरेको? ओके, हुन्छ। आज चाहिँ हामी The Cost of Leaving God Out भन्ने टपिकमा हामी हेर्न गइरहेका छौँ, and it's from Second Samuel, दोस्रो सामुएल 15देखि 17 अध्याय नै हो है। ओके, सो आज हामीले यति चारजना व्यक्तिहरूको बारेमा हेर्न गइरहेका छौँ। You can note it down ताकि I'm going to ask you question at the end, so please be alert अनि सुरुदेखि नै मजाले ध्यान दिएर सुन्नु होला है। सो हामीले चाहिँ यहाँ किङ डेभिड, हामी सबैले उहाँको नाम सुनेका छौँ, अनि डेभिडको सन एब्सलम। अनि त्यति बेलामा चाहिँ तपाईँले अथवा यो अध्यायमा चाहिँ हामी के देख्न सक्छौँ भनेर भन्दाखेरि चाहिँ एब्सलम चाहिँ एकदम रेबेलियस हुन्छ है, आफ्ना बुवाको विरुद्धमा उठेको हुन्छ। अनि ऊ चाहिँ एकदम मानिसले उसलाई एकदम handsome, he was very good looking, अनि मानिसले एकदम राम्रो गर्ने हुन्छ। तर उसले चाहिँ के गर्छ त, आफ्नो बुवाले व्यभिचार गरेपछि चाहिँ एकदम रेबेल भएर ऊ निस्किन्छ। अनि अहितोपल भन्ने चाहिँ डेभिडकै काउन्सिलर थियो, तर पछि चाहिँ हामी चाहिँ एब्सलोमको साइडमा लागेको हामी देख्न पाउँछौँ भने हुसाई चाहिँ को थियो भनेर भन्दाखेरि चाहिँ डेभिडको साथी थियो है, मिल्ने लोयल फ्रेन्ड। अनि त्यो मात्र होइन कि ऊ चाहिँ के गर्थ्यो त भनेर भन्दाखेरि जासुस जस्तो बनेर एब्सलोमको कोर्टभित्र चाहिँ सेक्रेट एजेन्ट जसरी ऊ चाहिँ गइरहेको अथवा बसिरहेको हामी चाहिँ यो खण्डमा हामी पाउन सक्छौँ। ओके, सो घटनामा चाहिँ के हुन्छ भनेर भन्दाखेरि पिक्चरमा जस्तै एब्सलमले चाहिँ क्याप्चर गरिसकेको हुन्छ जेरुसलेम, अनि दाउद चाहिँ डराएर भागिसकेको हुन्छ। अनि उसले चाहिँ के गर्छ भने अब पक्का राजा हुनलाई अब सोलिफाइड बुवालाई कम्प्लिटली एलिमिनेट गर्नको निम्ति चाहिँ ऊ चाहिँ तयार भइरहेको छ। उनीहरूको गोल चाहिँ त्यही बाँकी हुन्छ कि बुवालाई मार्ने छोराको प्लान। अब तपाईँले यहाँ देख्न सक्नुहुन्छ अहितोपल, अघि न हामीले पनि हेरिसकेका छौँ कि ऊ चाहिँ डेभिडको सल्लाहकार थियो सुरुमा। अनि उसलाई चाहिँ एकदम के को हिसाबले उसको रेपुटेसन चाहिँ कस्तो थियो भनेर भन्दाखेरि चाहिँ उसलाई चाहिँ एकदम असल सल्लाहकार भनेर लिइन्थ्यो। किन भनेर भन्दाखेरि चाहिँ गडसँगै कन्सल्ट गरेको जस्तै उसको सल्लाह हुन्थ्यो क्या, एकदम खतरा भनौँ न, जहिले पनि एकदम दामी दामी सल्लाह दिने हुन्थ्यो। अनि त्यसपछि तर यहाँ चाहिँ हामी के देख्न सक्छौँ भनेर भन्दाखेरि चाहिँ जब दाउदले बेतसिबासँग पाप गर्छ त्यसपछि चाहिँ यो व्यक्ति अहितोपल चाहिँ के हुन्छ त, ऊ चाहिँ रेबेल गर्छ, दाउदको विरुद्धमा उठ्छ छोरासँग साइड लागेर। अनि त्यो मात्र होइन कि तपाईँले दोस्रो सामुएल 16को 21 र 22मा हेर्नुभयो भने यही मान्छेले सल्लाह नम्बर वानमा चाहिँ के दिन्छ भनेर भन्दाखेरि चाहिँ तेरो आफ्नै बुवाको कन्कुबाइनहरू होइन, लाइक उनीहरूसँग गएर चाहिँ सुत भनेर पब्लिकली सुत भनेर चाहिँ त्यस्तो विकेड सल्लाह चाहिँ अहितोपलले दिएको हुन्छ सुरुमा। अनि त्यति बेलामा चाहिँ किन त्यस्तो गर्ने सल्लाह दियो त भनेर भन्दाखेरि चाहिँ त्यो कल्चरमा के थियो त, आफ्नै बुवाको अथवा राजाको केटीहरूसँग अथवा कन्कुबाइनहरूसँग त्यसरी सुत्दिँदाखेरि के हुन्छ त, त्यो राजाभन्दा चाहिँ ऊ अथोरिटीमा आएको चाहिँ रोल चाहिँ खेलिदिने भएको कारणले गर्दाखेरि चाहिँ त्यो एकदम निच सल्लाह भनौँ अथवा त्यो लास्ट सम्मै पुग्न पनि यो व्यक्ति चाहिँ पछि हटेन है। त्यो मात्र होइन, उसले सेकेन्ड सल्लाह पनि दिन्छ। यो चाहिँ हामी कहाँ पाउन सक्छौँ भनेर भन्दाखेरि दोस्रो सामुएल 17 अध्यायमा हामी पाउन सक्छौँ। अनि उसले चाहिँ के सल्लाह दिन्छ यहाँ भनेर भन्छ कि अब हामी चाहिँ 12,000जना म्यानहरू लिएर जाउँ। अनि अब दाउद एकदम ऊ भइसकेको छ, वेरी भइरहेछ, अब अहिले उसलाई एकदम गाह्रो छ, अनि सकाउँ भनेर उसले सल्लाह दिन्छ। अब यसो लजिकली अथवा सबै कुरा हेर्ने हो भने उसको सल्लाह एकदम राइट पनि थियो। किन भन्दाखेरि चाहिँ डेभिड त्यति बेलामा एकदम गाह्रो भइरहेको थियो होइन, ऊ अब हार्ने निश्चित हुन हुन लागिसकेको थियो। अनि त्यसपछि डेभिड मरेको भए अटोमेटिकली त्यो सबै भिक्ट्री चाहिँ अब्सलमकै हुन्थ्यो। तर हामी चाहिँ यहाँ के पाउन सक्छौँ भनेर भन्दाखेरि डेभिडको साथी हुसाई भन्नेले चाहिँ के गर्छ त, काउन्टर प्लान गर्छ। यो जुन सल्लाह दिएको थियो नि अहितोपलले, जुन चाहिँ which is suppose to be अथवा which is like literally right सजेसनको चाहिँ काउन्टर एट्याकमा आउँछ। अब उसले चाहिँ के गर्छ त, अगेन्स्टमा सल्लाह दिने सोध्छ।
है। तर त्यो सल्लाह किन हुन पुग्यो भनेर भन्दाखेरि चाहिँ इन बिट्विन चाहिँ डेभिडले चाहिँ गडलाई प्रे गरेको हुन्छ अनि के भनेको हुन्छ भन्दाखेरि, "O Lord, please turn the counsel of Ahithophel into foolishness." So दाउदलाई पनि थाहा थियो कि अहितोपल चाहिँ के हो, उसले असल सल्लाह दिन्छ भनेर, तर उसले के प्रार्थना गर्यो प्रभुलाई, मूर्खतामा बदलिदिनुहोस् भनेर। अनि प्रभुले के गर्नुभयो? प्रार्थना सुनेर हुसाईलाई पठाउनु भयो। अब हुसाईले के गर्छ त भनेर भन्दाखेरि, तपाईँले यहाँ देख्न सक्नुहुन्छ काउन्टर एट्याकमा आएको काउन्सिलमा, "Do not pursue immediately. David is a mighty warrior, like a bear robbed of her cubs. We should wait, gather all of Israel's army, and you should lead the attack personally." अनि अब्सलोमले के गर्छ त? सुन्छ कसको सल्लाह? हुसाईको सल्लाह सुन्छ, अहितोपलको चाहिँ सुन्दैन, which is technically bad plan, like situation हेर्दाखेरि, बट अगेन उसले त्यो सुन्छ। अब तपाईँले यसो मुभ किन हुसाईले त्यस्तो गर्यो भनेर अब तपाईँले यहाँ के देख्न सक्नुहुन्छ भन्दाखेरि, हुसाईले के गर्छ त भनेर भन्दाखेरि अब्सलोमलाई चाहिँ एकदम माथि फुर्काएर पठाइरहेको हुन्छ। अब तपाईँको एकदम आर्मी हुन्छ, यसरी जानु, तपाईँ जानु भनेर भनिदिँदाखेरि त अब्सलोमलाई के हुन्छ हो, त्यस्तो फिल हुन्छ है। अनि त्यो मात्र होइन कि यो हुसाईको मुभले गर्दाखेरि चाहिँ डेभिडलाई चाहिँ भाग्न पनि सजिलो हुन्छ। अगेन त्यहाँनिर चाहिँ दुईवटा तिनवटा काम एकैचोटि भइरहेको हामी देख्न सक्छौँ। अनि मेन काम चाहिँ हुसाईले के गरिदिन्छ त भनेर भन्दाखेरि अब एब्सोलमको प्राइड र इगोमा चाहिँ के हुन्छ, आगो थपिदिन्छ। लाइक हाम्रोमा आगोमा घिउ थप्यो भने जस्तै है। सो के गर्छन् त हुसाईले? त्यो गर्नुहुन्छ। अनि यसको रिजल्टमा चाहिँ हामी के देख्न सक्छौँ भनेर भन्दाखेरि चाहिँ दोस्रो सामुएल 17 अध्यायको 23मा अहितोपलले चाहिँ थाहा हुन्छ कि ओके, अब उसको सल्लाह नसुनिसकेपछि उसले के गर्छ त? आफैलाई आफैलाई ह्याङ गर्छ है। सो हामीले यहाँ के देख्न सक्छौँ भनेर भन्दाखेरि जब आफूले भनेको जस्तो हुँदैन अथवा जब आफूले डिजायर नगरेको जस्तो हुन्छ, मान्छेले चाहिँ होपलेस फिल गर्छ। एन्ड अगेन यो चाहिँ पिक्चर तपाईँले देख्नुभयो भने यो व्यक्ति चाहिँ अहितोपल होइन कि यो चाहिँ आब्सलम हो क्या। एट the and ऊ पनि ट्रेजिक एन्ड हुन्छ। अनि त्यो मात्र होइन, तपाईँले यहाँ देख्न सक्नुहुन्छ कि प्रभु येशूलाई धोका दिने व्यक्ति पनि कसरी मरेको थियो, सुसाइड है। अब अहितोपलले पनि त्यही गरेको छ। You can see here, both close friends and counselor who betrayed their king and the Lord, they ended their own lives by hanging. Again तपाईँले सोच्न सक्नुहुन्छ कि अहितोपलले कसलाई बिट्रे गर्यो भनेर भन्दाखेरि डेभिडलाई बिट्रे गरेको थियो। एन्ड अगेन उनीहरूको चाहिँ हार्टमा राइट नभएको कारणले गर्दाखेरि they chose to commit suicide. अब हामीले के सिक्ने त आज भनेर भन्दाखेरि, नम्बर वान, हामीले चाहिँ आफ्नो हार्ट चाहिँ गार्ड गर्नु पर्यो है बिटरनेसको अगेन्स्टमा। If you see here, Ahithophel wisdom was poisoned by an old wound. किन भन्दाखेरि चाहिँ डेभिडले आफ्नै बुवाले चाहिँ बेतसिबासँग व्यभिचार गरेको हुन्छ। बेतसिबाको हस्बेन्डलाई के गर्नुहुन्छ? वारमा लिएर गएर मार्छ अनि आफू चाहिँ त्यहाँबाट बच्चा जन्माउँछ। And again God strikes the son of David है। तर यहाँ चाहिँ उसले के गर्छ त? त्यो unforgiveness heart, even God forgive David होइन, उसले जेन्युन रिपेन्ट गर्यो। I know हामीलाई कतिचोटि फर्गिभनेसको कन्सेप्ट गाह्रो हुन्छ अनि यो वर्ल्डमा धेरैजना जस्तो अथवा वर्ल्डमा एभ्री सिङ्गल डे इभन तपाईँले इन्टरनेट हेर्नु, जहाँ पनि हेर्नु, टिट फर ट्याट भन्ने हामी कन्सेप्ट हामी धेरै देख्न सक्छौँ है। तर बाइबलले चाहिँ हामीलाई त्यो देखाउँदैन है, हामीलाई त्यो भन्दैन अथवा त्यो इन्करेज गर्दैन। अनि सो हामीले चाहिँ के लेसन सिक्नु नेसेसरी छ भनेर भन्दाखेरि आज चाहिँ we should not hold grudges, चाहे त्यो पास्टबाट होस् अथवा प्रेजेन्टमै किन नभइरहेको होस् होइन, whether it's from your friends, family, leaders or anything, हामीले चाहिँ हाम्रो हृदयमा त्यो बिटरनेस राख्यो भने चाहिँ त्यो चाहिँ कुहिन थाल्छ भनौँ न, like you won't stay same forever. अनि अर्को भनेको चाहिँ bitterness is a poison you drink hoping the other person gets sick. So it's impossible. तपाईँ आफूलाई आफूलाई भारी गर्नुहुन्छ। I hope you all have heard example कि तपाईँले एउटा ग्लासमा पानी भरेर यसरी राख्नु होइन, हात यसरी समात्नु, 5 मिनट केही हुँदैन, एक घन्टापछि अलिक दुख्न थाल्छ तपाईँको नम हुन थाल्छ आवर्स एन्ड आवर्स तपाईँले राख्नु थाल्नुभयो भने। इन अ सेम वे, जब हामीले हाम्रो हृदयमा तितोपनाहरू राख्छौँ भने चाहिँ हामी के हुन्छ, हामी त्यसकै बन्डेज भएर चाहिँ हामी बस्छौँ। अनि for true freedom in our life we need forgiveness. Next, अर्को भनेको हामी के सिक्न सक्छौँ भन्दाखेरि human wisdom is nothing without godly character है। अहितोपल एकदम ब्रिलियन्ट थियो होइन, उसलाई अब गड लाइक काउन्सिल दिन्छ भनेर त्यस्तो उसको एउटा नेम थियो भनौँ न होइन, सबै मान्छेले त्यो भन्छ। And again we can clearly see in the Bible itself. तर उसले के गर्छ त, उसको प्राइड, उसको विकेड मोटिभले गर्दाखेरि चाहिँ उसको डेथ हुन्छ। And again he couldn't accept it कि एब्सलोमले चाहिँ हुसाईको सजेसन लिन्छ तर उसको लिँदैन। सो बाइबलले चाहिँ हामीलाई के भन्छ भनेर भन्दाखेरि क्यारेक्टर चाहिँ इम्पोर्टेन्ट छ रादर देन our talent है। क्यारेक्टरले चाहिँ हाम्रो ट्यालेन्टलाई डोमिनेट गर्छ। सो हामीले के गर्ने त भनेर भन्दाखेरि चाहिँ हामी चाहिँ के हुनु पर्यो त, ट्यालेन्टको पछि लाग्ने होइन, हामी हाम्रो स्किलको पछि लाग्ने होइन, तर हामीले के गर्नु पर्यो त, जहिले पनि हामीलाई प्रभुले दिनुभएको कुराहरूबाट चाहिँ प्रभुकै महिमाको निम्ति चाहिँ हामी अघि बढ्नु पर्यो। हामीले हामीमा भएको स्किल्सहरू चाहिँ नेगेटिभ काम गर्नको निम्ति आफूले मात्र पाप होइन कि अरूलाई पनि पाप हुने काम चाहिँ हामीले गराउनु भएन। नेक्स्ट, अर्को लेसन हामी के सिक्न सक्छौँ भन्दाखेरि चाहिँ prayer is our best strategy है। तपाईँले यहाँ देख्न सक्नुहुन्छ यो होल स्टोरीमा the turning point was this कि David prayed, "O Lord, turn Ahitophel's counsel into foolishness." त्यति भनेको थियो and God made it into a history. So अब हामीले के गर्ने त भनेर भन्दाखेरि जब पनि हाम्रो लाइफमा प्रब्लम हुन्छ, whenever we face things, whenever we are hurt, whenever we are going through anything, whether sickness, whether good, whether bad or whether worse है, जस्तो सुकै होस्, हामीले के गर्नु पर्यो, just go to God and pray. Turn, sorry, God can turn the most logical human plan upside down to protect his people. गडले टाइम एन्ड टाइम अगेन बाइबलमा भन्नुहुन्छ कि जब हामी चाहिँ आफूलाई आफूलाई वाइज बनाउन खोज्छौँ नि, God will always turn that into foolishness. So गडको त्यो पावर चाहिँ हामी यो खण्डबाट एकदम मजासँग हामी देख्न सक्छौँ कि है, like how God works. It is not through our thinking, not through what I perceive is right, तर what he wants है। एन्ड अगेन हामीले चाहिँ यो बिर्सिन्छौँ धेरैचोटि चाहिँ हामीलाई लाग्छ कि okay, it is right, it appears right, अथवा we try to make it as right. अनि बाइबलले भन्छ कि a person is what he thinks है। अब मान्छेले जे सोच्छ ऊ त्यही हुन्छ भनेको कारणले गर्दाखेरि तपाईँले नेगेटिभ सोच्न थाल्नुभयो भने तपाईँ त्यही नै हुन्छ क्या। अनि सो हाम्रो सोचाइमा चाहिँ परिवर्तन ल्याउनु पर्ने कुरा चाहिँ हामी यहाँबाट देख्छौँ। And again, it's only possible through prayer. अब तपाईँलाई लाग्न सक्छ कि किन अब्सलमले चाहिँ ब्याड प्लान चुज गर्यो त भनेर भन्दाखेरि बाइबलले क्लियरली भनेको छ कि for the Lord had determined to defeat the good counsel of Ahithophel in order to bring disaster on Absalom. अब यसले चाहिँ हामीलाई के देखाउन खोज्दैछ भनेर भन्दाखेरि चाहिँ प्रभुको महानता हाम्रो महानता भन्दा बढी है। अब किन again why is God doing that, like why he had to determine भनेर भन्दाखेरि we have to go back to the history. Again and again I've been repeating है। जब डेभिडले पाप गर्यो नि होइन, त्यति बेलामै नाथान अगमवक्ताले चाहिँ डिक्लेयर गरिसक्नु भएको थियो कि now therefore the sword shall never depart from your house and I will raise up evil against you out of your own house. So तपाईँहरू अझ यहाँ पनि अड्किनु, तपाईँले पाप गर्नुहुन्छ अरे आज जिन्दगीमा, you're making choice every single day. Will you be forgiven? Absolutely. तर you will have to bear consequences in this life span क्या, तपाईँले भोग्नै पर्छ क्या, and then you will have to go through it. तपाईँले व्यभिचार गर्नु आज, तपाईँले पाप गर्नु, सरी भन्न पाइन्छ, डेफिनेटली फर्गिभनेस छ, कन्सिक्वेन्सेस हुन्छ कि हुँदैन? हुन्छ। And David is the prime example of that. त्यही भएर डियर ब्रदर्स एन्ड सिस्टर्स, पाप गर्न डराउनु, Like, I really really want to say you all that पाप गर्न डराउनु, भाग्नु, यो गरेर के हुन्छ, यति त हो। नो, पाप फलो हुन्छ। दाउदले गडलाई यति धेरै राम्रोसँग चिनेको थियो है, प्रभुलाई त्यस्तो प्रेम गर्ने व्यक्ति, गडसँग त्यस्तो क्लोज भएर हिँड्ने व्यक्तिले व्यभिचारमा फस्यो। चिल्ड्रेन त्यस्तो भयो, घर डामाडोल भयो। तपाईँहरूलाई लाग्छ होला कति कुरा चाहिँ फर्म अफ रिस्ट्रिक्ट गरेको जस्तो, कति कुरा एकदम त्यस्तो भन्यो उस्तो भन्नु। बाइबलले हामीलाई के भन्छ? गड ओन्ली डिजायर ओबिडियन्स है। एन्ड अगेन, हामीले सानो कुरामा फेल गरिदिँदाखेरि के हुन्छ त? We will have to suffer consequences, and sorry to say that, तर तपाईँको कन्सिक्वेन्सेस चाहिँ एकदम दुःख लाग्दो हुन्छ। Again, God will be with you in those consequences, तर गाह्रो हुन्छ। मानिलिउँ त तपाईँहरूले डिसाइड गर्नुभयो बिफोर म्यारेज सेक्स गर्नलाई रे, र एक्सिडेन्टली तपाईँहरूको सेक्स टेप रिलिज भयो अरे। What would you do in that time? You have to bear the consequences, किनभने you knowingly did that thing, despite you didn't know कि रेकर्ड भइरहेको थियो भनेर। तर again, you have to know things कि यो भइदिँदाखेरि चाहिँ यो हुन्छ भनेर। अब तपाईँले गर्नुभयो, तपाईँ प्रेग्नेन्ट हुनुभयो, लाइक you would know कि मैले गरेको कुराले यो कन्सिक्वेन्सेस हुन जान्छ। एन्ड अगेन, हरेक कुरा चाहिँ लाइफको एस्पेक्टहरूमा चाहिँ हामीले के बुझ्नु नेसेसरी छ त भनेर भन्दाखेरि, बिब्लिकल्ली तपाईँले पाप गर्नुभएको कन्सिक्वेन्सेस चाहिँ मेटिँदैन है। यति चाहिँ बुझिराख्नु भयो हुन्छ। हामीले पापको क्षमा चाहिँ छ, कन्सिक्वेन्सेस चाहिँ you have to bear. तपाईँले मर्डर गर्नुभयो, तपाईँले क्षमा पाउनुहुन्छ, तर तपाईँहरूको नानीहरूलाई कति गाह्रो हुन्छ, होइन? मर्डररको छोराछोरी भनेर त्यो अक्युजेसन चाहिँ सर्छ के। त्यो मात्र होइन कि तपाईँको नानी बाबुहरूमा पनि पाप सर्छ। Last time also we learn about कुष्ठरोग, नामान कुष्ठरोग, अनि त्यति बेलामा गेहेजीको, होइन, पुरै अहिलेसम्म पनि they all are leper, leprosy लागेको छ उनीहरू सबैजनालाई। सो के भयो? कन्सिक्वेन्सेस चाहिँ लाइफ टाइममा we have to bear. And हामीले यहाँ के देख्न सक्छौँ त? डेभिड ह्याड टु बियर। किन भनेर भन्दाखेरि त्यो चाहिँ के हो त? Direct fulfillment of the word of judgment. So तपाईँलाई बाइबलमा जजमेन्ट गरेको छ कि छैन? परमेश्वरले गर्नुभएको छ। सो गड कहिले पनि he doesn't goes back to his word. And again, बाइबलमा हामीलाई क्लियरली भनिसकेको कुराहरू चाहिँ हामीले डिसोबे गर्दाखेरि के हुन्छ? कन्सिक्वेन्सेस हुन्छ। And Bible says that God can't be mocked, whatever you sow you will reap. हामीले जे रोप्छ त्यही फल्छ। पाप रोप्नुहोस्, पाप फल्छ। तपाईँले बिहामा झगडा रोप्नुहोस्, तपाईँको झगडा झगडा फल्न थाल्छ। तपाईँले जे गर्नुहुन्छ, एभ्रिथिङ you reap. Next, अब तपाईँलाई लाग्न सक्छ कि किन त प्रभुले किन त्यस्तो गर्नुभयो त, लाइक प्रभुले किन उ गर्नुभयो, लाइक यस्तो हुन दिनुभयो त? यो मात्र होइन कि लाइक डेभिडको सिनमा मात्रै जजमेन्ट होइन कि, तर एब्सलमको रिबिलियन एन्ड प्राइडमाथि पनि प्रभुले चाहिँ यो जजमेन्ट अथवा यो स्टोरी हुन चाहिँ दिनुभयो है। अनि यो चाहिँ के हो त भनेर भन्दाखेरि अगेन डिसिप्लिन हो। प्रभुले जसलाई प्रेम गर्नुहुन्छ त्यसलाई डिसिप्लिन गर्नुहुन्छ। अनि इभन तपाईँ र हामीलाई, हामीले भनेको मानेन भने हाम्रो लाइफमा डेफिनेटली डिसिप्लिन आउँछ। तपाईँले जे पाइ त्यही गरेर बिहा गर्नुहोस्, तपाईँले पछि कहिले पनि क्रिस्चियन कसैलाई सिकाउन सक्नु हुँदैन। And again, that's a form of discipline. तपाईँले सरी भन्नु होला, रिपेन्ट गर्नु होला, तर you won't be able to teach, you won't be able to serve, and then you won't be able to say what the word of God says. तपाईँले सानो कुरामा चुक्नुहोस्, तपाईँले सक्नुहुन्न त्यही कुरा सिकाउनलाई। नेक्स्ट, हामीले अर्को कुरा के पनि सिक्न सक्छौँ भन्दाखेरि चाहिँ प्रभुले चाहिँ के के गर्नुभयो त? मर्सी पनि देखाउनु भयो। डेभिडलाई कम्प्लिटली डिस्ट्रोय गर्नु भएन, कर्स्ड भयो, बट अगेन अल्टिमेटली चाहिँ गडले दाउदको त्यो किङडम चाहिँ अगेन रेस्टोर गर्नुभयो, गडले प्रमिस गर्नुभयो जसरी नै। अब धेरैजनालाई क्वेसन आउन सक्छ कि प्रभुले गराउनु भएको हो त?
मैले यहाँ पनि लेखेको छ है, जस्तै God harden the heart of Pharaoh भनेर हामी पद पनि देख्न सक्छौँ कि। अब यसलाई चाहिँ हामीले एकदम राम्रोसँग बुझ्नु के इम्पोर्टेन्ट छ त भनेर भन्दाखेरि चाहिँ गड्सको सोभरेनिटी भनेको के हो र ह्युमनको रेस्पोन्स भनेको के हो भनेर चाहिँ हामीले बुझ्यौँ भने चाहिँ I don't think we will have this questions, and then even if we have, हामीले चाहिँ अझ राम्रोसँग बुझ्न सक्छौँ है। सो प्रभुले एब्सलमलाई चाहिँ रिबेलियस हुनलाई, पाप गराउनलाई चाहिँ लाइक गर्नुभएको होइन, तर के भएको हो त? एब्सलम आफैले गरेको हो क्या त्यो चाहिँ। तर गड did से, गडले त्यो भन्नुभयो, अनि जुन चाहिँ हुन आइपुग्यो। तर अगेन अब गड सोभरेन हुनुहुन्छ। Are you getting me? Like, let me read it again. Absalom wasn't forced into evil. He freely chose rebellion, pride, and violence. ऊ आफैले चुज गर्यो। तर in God's sovereignty, those choices worked into God's larger plan. In a same way, Adam र हब्बाको केसमा पनि के भयो? They freely chose. And again, it worked for his greater plan. अनि हामीले त्यसमा मात्रै होइन कि फारोको केसमा पनि होइन, फारोको हार्ट उसले आफूले पनि हार्डन गर्यो, गडले पनि हार्डन गराइदिनु भयो। अनि त्यसपछि के हुन्छ त? पछि इजरायलीहरूले त्यहाँबाट लेसन सिक्छ होइन? And again, it's all comes under God's plan. त्यो हुन आइपुग्छ, भलाइको निम्ति नै परिवर्तन हुन्छ। And Bible also tells us that हाम्रो लाइफमा यो सबै भए पनि प्रभुलाई प्रेम गर्ने व्यक्तिहरूको निम्ति हरेक कुरा भलाइमा परिणत हुन्छ। इन अ सेम वे प्रभुको क्रुसिफिक्सन अथवा गडलाई भएको, जिजसलाई भएको इन्जस्टिस पनि के हो त? अगेन त्यही ग्रेटर प्लानभित्र नै पर्छ। So what we need to understand is that हाम्रो choices, it's real. Same with our faith. यूहन्ना 3:16मा होइन, इट्स हामीले whoever believes in him भनेको छ, राइट? एन्ड then again हामी यूहन्नाको पुस्तक हेऱ्यौँ भने जोनमा हामी के देख्न सक्छौँ भने पिताले नदिएसम्म कोही पनि मकहाँ आउँदैन भनेको छ क्या। सो के हाम्रो पाटो छैन त? डेफिनेटली छ, but again, it's through his grace that we become like हामी चाहिँ इनेबल हुन्छौँ कि उहाँको फिटमा आइपुग्नको निम्ति, but at the same time it is us that who we need to go as well. So यो कारणले गर्दाखेरि चाहिँ यो केसमा पनि God didn't cause Absalom to do these things because of David's sin. Rather, he chose अथवा he did it himself. Rather, हामीले यहाँ यो पनि देख्न सक्छौँ कि गडले सबैलाई फेयर जजमेन्ट गर्नुभएको पनि हामी यहाँ पाउन सक्छौँ। सो मेन एन्सर हामीलाई आइसकेको छ, के हो त? परमेश्वरले के गर्नुभयो? एब्सलमलाई जजमेन्ट पनि गर्नुभयो, डेभिडलाई पनि गर्नुभयो, ग्रेस पनि देखाउनु भयो है। सो हामीले चाहिँ जहिले पनि एउटा बुझ्नु के नेसेसरी छ भने गड is just God. प्रभुले कहिले अन्याय गर्नुहुन्न कसैमाथि पनि, but at the same time प्रभुले तपाईँ र हामीलाई प्रेम गर्नुहुन्छ र हाम्रो गाह्रोमा प्रभुले बुझ्नुहुन्छ र प्रभुले हामीलाई सधैँ के गर्नुहुन्छ त? अनुग्रह गर्नुहुन्छ। उहाँको अनुग्रह चाहिँ हाम्रो निम्ति प्रशस्त छ। अनि जब यी सबै कुरा हुन्छ, अनि बल्ल हामीले चाहिँ गडलाई चाहिँ एउटा वान भनेर हामी बुझ्न सक्छौँ क्या। इमेजिन गर्नुहोस् होइन, प्रभुले हामीलाई प्रेम गर्नुभएको छ। इभन जिजस हाम्रो यो वर्ल्डमा आउनु पनि यो ग्रेस र जस्टिसकै प्याटर्नमा पुग्छ क्या। जस्तै पिताले के गर्नुभयो? आफ्नो पुत्रलाई पठाउनु भयो। If Jesus didn't die, who would have, होइन? अब सो हाम्रो पिता चाहिँ फेयर गड हुनुभएको भएर आफ्नै छोरालाई त्यो दण्ड लिनलाई ल्याउनु भयो, ताकि उहाँले चाहिँ एउटा ग्रेसियस गड भएर के गर्नुभयो? हाम्रो निम्ति कोही आएर बलिदान हुनुभयो, but at the same time बलिदान हुनु पऱ्यो नि त। सो जजमेन्टको साइड र ग्रेसको साइड चाहिँ पिताले कहिले पनि छोड्नु भएन। So it's challenge, at the same time it's an encouragement for all of us, so that हामीले चाहिँ गडको नेचर बुझेर चाहिँ के हामीले के गर्नु इम्पोर्टेन्ट छ भनेर भन्दाखेरि आजदेखि नै तपाईँ र हामीले चाहिँ okay, God loves me, गडले मलाई यस्तो गर्नुभएको छ, but at the same times I should not be doing this, I should be doing this भनेर चाहिँ तपाईँ र हामी चाहिँ गडको वर्डहरू, कमान्डमेन्टहरूमा चाहिँ सिन्सियरली अघि बढ्नु नेसेसरी छ। And then as we are praying and as we are moving forward slowly, it's very good इनिसिएट भनौँ न, हामीले इनिसिएसन गर्दैछौँ राम्रो कुराहरूको निम्ति। And again, it's not dictating, it's not monitoring, it's not being strict, rather it's a form of discipline जुन चाहिँ चर्चले गर्नुपर्छ है। सो हामीलाई जुन रवि दाईले इन्करेज गरिरहनु भएको छ, or at times I do as well, त्यो चाहिँ के हो भन्दाखेरि गडकै प्रेम हो, ताकि हामी चाहिँ वान एन्ड टुगेदर भएर गडको वर्डमा चाहिँ अघि बढ्दै जाने। एन्ड एट the and यो होल समरीमा तपाईँले अझ एउटा की लिएर जानुहुन्छ भने it's prayer है। Prayer is very powerful, but at the same time, it's costly too if we do not live according to what God desires of us. अनि यो कारणले गर्दाखेरि I hope it gives you real fear in your heart, like त्यो तर्साएर फियर होइन कि जेन्युन लाइक बुझेर चाहिँ हामीले प्रभुको वचन लियौँ भने we will never complain about anything in life. We will understand what people are trying to say, what our parents are desiring from us, or what the church leaders are asking from us. त्यसपछि हामीलाई पद पठाउन पनि अप्ठ्यारो लाग्दैन। We would happily send verses. अनि हामीलाई भिडियो अन गर्न पनि अप्ठ्यारो लाग्दैन। We would joyly, happily understand कि ए, because of this, अथवा ओके, मेरो मम्मीले मलाई यति कराएको चाहिँ यसको लागि होइन रहेछ। सो हाम्रो पर्सपेक्टिभ चाहिँ गडको वचनले चाहिँ हामीलाई हाम्रो हृदय चाहिँ छोयो भने and then only we will change, but त्यसको निम्ति चाहिँ तपाईँ र हामी जानु पर्यो। So I would end this here and encourage you all कि हामी चाहिँ every single day Bible study र प्रेयरमा अझ अगाडि जानु होला। हामी चाहिँ एब्सलम जस्तो पनि नहौँ, डेभिड जस्तो पनि नहौँ कति कुरामा, तर बाइबलको क्यारेक्टरहरू हेरेर चाहिँ ठिक लिनुपर्ने कुरा चाहिँ हामी लिएर प्रभुलाई प्रेम गर्ने छोराछोरी हौँ र हामी सबैजना मिलेर एकसाथ भएर चाहिँ हामी अघि बढौँ। हुन्छ, thank you so much for